खरसाङ नगरपालिका क्षेत्रमा हाउसिङ फर अल योजनाको सर्वेक्षण कार्यलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटीले स्वागत जनाउँदै आभार प्रकट गरेका छन्। जीटीए प्रमुख अनित थापाको निर्देशनमा खरसाङ नगरपालिका अनि खरसाङ महकुमा र जीटीए को तर्फबाट खरसाङ नगरपालिका क्षेत्रमा हाउसिङ फर अल योजनाको लाभार्थीहरूलाई लिएर सर्वेको कार्य सुरु भएको छ। यसै सर्वेलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटीले पार्टी कार्यालयमा एक पत्रकार सम्मेलन बोलाएर यस कार्यको स्वागत जनाउँदै खरसाङ नगरपालिकाको यस कार्यको सराहना गरेका छन् भने हाउसिङ फर अल योजनाको लाभार्थीहरूले सठिक समयमा रहल राशिको भुक्तानी हुनुपर्छ भनी माग पनि गरेका छन्।
नमस्कार। र विशेष गरेर यो विगतमा कार्यवाहक मुख्य कार्यपाल जीटीए श्रीमान अनित थापाज्यू, उहाँ कहाँ हामी टाउन कमिटी गएर यो हाउस फर अलको जति पनि हाम्रो बेनिफिसियरीहरू छन्, उहाँहरूको जुन विगत वर्षदेखिकै उहाँहरूको समस्या परिरहेको थियो र विशेष गरेर हामी टाउन कमिटीले पनि विगतमा हामीले धेरै यो कुरालाई अगाडि बढाएर हामीले नगरपालिकालाई पनि 3 पल्टसम्म चाहिँ हामीले डेपुटेसन टाउन कमिटीबाट यो विषयमा दिएको थियौँ र नगरपालिकाले पनि त्यो विषयमा अलिकति हामीलाई कतिवटा समस्याले गर्दाखेरि उहाँहरूकोबाट पनि सठिक हामीले जवाब नपाउँदा जीटीए मुख्य कार्यपाल श्री अनित थापाज्यू महोदयकोमा हामीले टाउन कमिटी गएको थियौँ हामी नारी शक्ति, युवा शक्ति र प्यारेन्ट्स बडी। र त्यसले गर्दाखेरि हामीले अध्यक्षलाई सबै एउटा रिपोर्ट हामीले जानकारी दियौँ पार्टीगत र त्यस दिन उहाँले एउटा वचन दिनुभयो हामीलाई र म आउने दिनमा चाँडै नै म यो कुराको सल्भ गर्नेछु र म एउटा मिटिङ राखिदिन्छु नगरपालिका साथै एसटी अफिस र जीटीए मुख्य कार्यपाल अध्यक्ष नै म बस्छु भनेर उहाँले एउटा वचन दिएर 20 तारिक जनवरी 2025 को दिन टाउन कमिटी हलमा यो मिटिङ सुसम्पन्न भयो। यसको प्रचार तपाईँहरूले सबै सोसियल मिडिया मार्फतै देख्नुभयो र विशेष गरेर त्यस दिन उहाँले यो चाँडै नै हाम्रो यो लाभार्थीहरूको चाहिँ भुक्तान हुनुपर्छ भन्ने विषयमा चाहिँ उहाँले जोड दिएर र आउने दिनमा यो पुरा सर्वे गरेर मात्रै यसको भुक्तान गरिन्छ पैसा, जो जसले पाएको छैन रहल रकम भनेर उहाँले भन्नुभएको थियो। र त्यसलाई मध्यनजर राखेर खरसाङ नगरपालिका साथै एसटी अफिस र नगरपालिका इन्जिनियर्सहरूले उहाँहरूले हिजोदेखिको 28 तारिकदेखिको उहाँहरूले सर्वे सुरु गरिसकेको छ र यो हिजो 20 नम्बर वार्डदेखिको सुरु भएर 1 नम्बर वार्ड 20 र 1 नम्बर वार्ड चाहिँ हिजो उहाँहरूले सर्वे गरिसक्नु भएको छ। र हामी एउटा टाउन कमिटीको पक्षमा के भन्न चाहन्छौँ भने जुन यो सर्वे गरिँदैछ यो सठिक सर्वे होस् भन्न चाहन्छु। किन नगरपालिका भन्ने चिज चाहिँ जनताको गुनासो, जनताको लाई नै एउटा सेवा पुर्याउने ठाउँ हो र विशेष गरेर जनताले नै त्यो सुविधा प्राप्त गर्नु सकेन भने नगरपालिकाको एउटा भूमिकै रहँदैन भन्ने हामीले महसुस गऱ्यौँ। र त्यसले गर्दाखेरि हामी टाउन कमिटीले चाहिँ के भन्न चाहन्छौँ भने जुन यो सर्वे गरिँदैछ यो सर्वेमा चाहिँ सठिक होस् कि जो लाभार्थीहरूको घरहरू छ त्यो घरहरूमा उहाँहरू डोर टु डोरै जाँदैछ, हामीले देख्दैछौँ, हिजो सोसियल मिडिया मार्फत हामीले देख्यौँ। तर कतिजनाको चाहिँ बिल्डिङ पनि बनिएको छ, यो अध्यक्ष महोदयले पनि भन्नुभएको छ होइन, बिल्डिङहरू पनि छ कतिजनाको, कसैको 3 तले घर पनि छ। यो सर्वे चाहिँ सठिक हुनुपर्छ र न्याय पाएको हुनुपर्छ जनताले भन्ने विषयमा चाहिँ हामी टाउन कमिटीमा चाहिँ हामी भरपुर यसमा प्रयास पनि छौँ। र विगतमा हामीले जुन एउटा जनताले भोगिरहेको समस्या यो उठान गरेका थियौँ र यो उठान गरेको साथसाथै आउने दिनमा चाहिँ अब यो नगरपालिकाले जुन काम गरिरहेको छ यो कामलाई चाहिँ एकदमै हामी टाउन कमिटी पनि सराहना गर्छौँ र आउने दिनमा उहाँहरूलाई कस्तो कस्तो प्रकारले पार्टीगत चाहिँ उहाँहरूलाई हामीले गएर मद्दत गर्नुपर्ने हो, त्यसमा हामी पनि लागि पर्छौँ भनेर चाहिँ यहाँबाट हामी मिडिया मार्फतै भन्न चाहन्छौँ भन्दै यो सानो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु।
नमस्ते। र विशेष गरी यो हाउस फर अलको जुन चाहिँ समस्या थियो, यो समस्या विषय लिएर धेरै अगाडिदेखि नै चर्चा परिचर्चा चलिरहेको थियो र त्यही लाभार्थीहरूको जुन चाहिँ समस्या छ त्यो समस्याको समाधानको निम्ति हाम्रा मुख्य कार्यभार जिटेका श्रीमान अनित थापा महोदय, उहाँ हाम्रो पार्टीका शीर्ष नेतृत्व पनि हुनुहुन्छ र उहाँको एउटा आदेश अनुसार जुन चाहिँ यो सर्वे सुरु भएको छ, यो सर्वेमा हाम्रा अघिल्ला हाम्रा प्रेसिडेन्टले भने चाहिँ म पनि एउटा कुरा चाहिँ यसमा के थप्छु भन्दाखेरि र विशेष गरी जुन चाहिँ उहाँले आदेश दिनुभयो र त्यो आदेश दिनुभए बापत जुन चाहिँ हाम्रो नगरपालिकाका विभागीय अधिकारीहरू र महकुमा कार्यालयका विभागीय अधिकारीहरू जुन चाहिँ उहाँले यो कार्य थाल्ने गर्नुभयो, यो थाल्ने गरेको कार्य एकदमै हामी पार्टीगत हिसाबले हामी स्वागतयोग्य ठान्छौँ र यसको निम्ति उहाँहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। तर यसको साथसाथमा उहाँहरूलाई हामी के चाहिँ विशेष निवेदन गर्छौँ भन्दाखेरि चाहिँ अब यो यत्रो दिन लम्बेको जुन चाहिँ कुरा छ र अब यो सर्वे गरेको अनुसार चाहिँ जति पनि लाभार्थीहरू छ, यो लाभार्थीहरूले चाहिँ उहाँहरूले पाउनुपर्ने जुन चाहिँ अनुदान छ त्यो अनुदान चाहिँ सही समयमा नै पाएको होस्। किनभने यो जुन चाहिँ समस्या उहाँहरूले भोगिरहेछ र जुन चाहिँ जसले समस्या भोगेको छ त्यो समस्या भोग्नेलाई मात्रै त्यो समस्याको पिर मार्का के हुन्छ भन्ने त्यो कुरा चाहिँ थाहा छ नि त। र यो पार्टी पनि त्यो जनताको हितको एउटा समस्या समाधान गर्नुलाई नै गठन भएको पार्टी हो र हाम्रो शीर्ष नेतृत्व जो श्रीमान अनित थापा महोदय हुनुहुन्छ उहाँको एउटा सिद्धान्त छ, कर्म नै हाम्रो सिद्धान्त हो र त्यो कर्म नै हाम्रो सिद्धान्तलाई नै सिरोपर गरेर पार्टीले यो लाभार्थीहरूको निम्ति काम गरिरहेको छ। त्यसैले म जति पनि हाम्रो विभागीय अधिकारी हुनुहुन्छ उहाँलाई धन्यवाद त अगावै दिइसकेको छु र त्यसको साथमा यो पनि भन्न चाहन्छु कि उहाँले पाउनुपर्ने जति रहल पैसाहरू छ त्यो चाहिँ चाँडोभन्दा चाँडो नै भुक्तान भएको होस् भन्ने म यहाँ जसले पनि मिडिया हेरिरहनुपर्छ, हामी एउटा टाउन कमिटीको पक्षबाट, भारतीय गोर्खा प्रजातन्त्र मोर्चा टाउन कमिटीको पक्षबाट चाहिँ एउटा विशेष एउटा अपिल गर्छौँ कि के त्यो अपिल चाहिँ के हो भन्दाखेरि जति पनि तपाईँहरू लाभार्थीहरू हुनुहुन्छ र जति पनि तपाईँले यो च्यानल हेरिरहनु भएको छ, तपाईँ च्यानल हेर्ने महानुभावहरू लगायत जति पनि लाभार्थीहरू हुन्छ, यो कुरालाई चाहिँ जुन चाहिँ एचएफएको सर्वे भइरहेको छ, यो एचएफएको सर्वेलाई चाहिँ तपाईँले दया गरेर राजनीतिकरण नगरिदिनुहोस्। किनभने यो चाहिँ समस्यामा डुबेका मान्छेहरूको एउटा समाधानको निम्ति एउटा सर्वे भइरहेको छ र यदि कसैले पनि यसलाई राजनीतिकरण गर्छ र यसलाई कम्प्लिकेटेड बनाउँछ र यो एउटा सुचारू रूपमा चालु भइरहेको यो जुन चाहिँ एउटा सर्वे छ, यो सर्वेलाई बिथोल्ने काम गर्छ भने चाहिँ जो बिथोल्छ, जुन व्यक्तिले राजनीतिकरण गर्छ, जसले यसलाई बिथोल्ने काम गर्छ, जसले यसलाई नकारात्मक कुराको प्रभावहरू गर्न थाल्छ, भोलिको दिनमा चाहिँ यो लाभार्थीहरूको कुराहरूमा रोकावट आयो भने चाहिँ जसले पनि यो राजनीतिकरण गर्छ त्यो व्यक्ति नै उत्तरदायित्व हुन्छ र त्यो व्यक्तिले नै भोलिको दिनमा गइकन चाहिँ यो लाभार्थीहरूको हितको यो जुन चाहिँ समस्याको समाधानको काम चाहिँ त्यो व्यक्तिले नै गर्नुपर्ने।